आइन्छ मोबाइलको काम यस्तो खराब छ।
नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, आज रङहरूको पर्व फागु पूर्णिमा उल्लासमय वातावरणका साथ पहाडी र हिमाली जिल्लाहरूमा आज मनाइँदैछ भने तराई मधेसमा विशेष गरी तराईका 22 जिल्लामा होली विशेष उत्सवका साथ भोलि मनाइन्छ। पछिल्लो समयमा फागु पूर्णिमाको महत्व महिमा बढ्दै गएको छ र सबै वर्ग, सबै क्षेत्र, सबै समुदाय विशेष गरी धर्म र संस्कृतिसँग जोडेर हेरिने यस्ता परम्पराप्रतिको लगाव बढ्दै गएको छ। आज हामी समग्रमा फागु पूर्णिमाको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वमा जोडिएर संवाद गर्छौँ। हामीसँग प्राध्यापक डाक्टर माधव भट्टराई, राष्ट्रिय धर्मसभा नेपालका अध्यक्ष, पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
फागु पूर्णिमा विशेष गरी हिन्दू धर्म मान्नेहरूले मात्रै मान्छन्। हिन्दू धर्म ग्रन्थहरूको जरा खोतल्दै जाँदाखेरि हामी यो पढ्दै आएको, तर पछिल्लो समयमा यसको व्यापकता बढेर इसाईले समेत मनाउन थाले, मुसलमानहरूले पनि मनाउन थाले।
हो,
समग्रतामा पछिल्लो समयमा आएको यो परिवर्तनलाई एउटा धर्मशास्त्रीले कसरी कुन रूपमा बुझ्ने?
अनि हाम्रो त के छ भने सनातन धर्म या वैदिक धर्म, अब यसलाई अर्को अब आजभोलि हिन्दू धर्म पनि भन्छन्। हाम्रो त के छ भने वसुधैव कुटुम्बकम, होइन, मान्यता नै त्यही हो। सबैको लागि हाम्रा कृत्यहरू, हाम्रा कर्महरू, हाम्रा लक्ष्यहरू सबैको कल्याणको लागि, सर्वे भवन्तु सुखिन भएको हुनाले यसको रुट होइन, यसको मूल जरो जहाँसुकै भए पनि यो फैलिँदै सबै ठाउँमा पुग्छ र यसले सबैलाई फाइदा पुर्याउँछ र यसबाट सबैले लाभ लिन सक्छन् भन्ने हाम्रो मान्यता हो। लिनुपर्छ, हाम्रोमा कुनै भेद पनि छैन, किन हाम्रो चाहिँ चलन आचरणले देखाएको पनि छ। जस्तो यहाँले उल्लेख गरे जस्तो अब फागु पूर्णिमा अथवा होली पूर्णिमाकै कुरा गर्ने हो भने मूल त हाम्रो प्रहलाद र होलिका राक्षसीसँग जोडिएको कथा हो भनेको हाम्रो सनातन मान्यताको एउटा महत्त्वपूर्ण यो पक्ष नै हो, यसमा विवादै भएन।
होलिका
तर अब पछिल्लो समयमा, यो पछिल्लो समयको यो सैकौँ वर्ष पहिले नै यो यति विस्तार भइसकेको थियो कि अब यो हाम्रो पूर्वीय समाज, म यसमा धर्मको नाम लिन चाहन्न, यो सबै धर्म होइन, जस्तै यहाँले अघि उल्लेख गरेका धर्म पनि जो हाम्रो नेपालमा बसेका छन् अथवा हाम्रो भारतवर्षमा बसेका छन्, यहाँका मान्छेहरू सबैले मनाउँथे आफ्नो आफ्नो ढङ्गले। कसैले रङ खेलेर मनाउँथे, होइन, कसैले होइन अबिर दलेर मनाउँथे, कसैले प्रेम सद्भाव साटासाट गरेर मनाउँथे। त्यो मनाउने परम्परा थियो। अहिले पछिल्लो भनौँ करिब एक दशकदेखि म देखिरहेको छु, मेरो आफ्नो विश्लेषण चाहिँ के छ भने पश्चिममा पनि, युरोप अमेरिकामा पनि यसको विस्तार भइरहेछ र हाम्रा पूर्वीय मान्यताहरूको पनि विस्तार, जस्तै त्यहाँ हिन्दू मन्दिरहरू बनाएका छन् हरेक सहरमा भइरहेका छन्, भएका छन्।
विस्तार भइराखेको छ दर्शन धर्म।
अब इस्कोन मन्दिरहरू भइरहेका छन्, हिन्दू मन्दिरहरू बनाएका छन्, अरू जस्तै हाम्रो नेपाली मन्दिरहरू भनौँ, पशुपति मन्दिरहरू समेत हाम्रो विदेशमा कति ठाउँमा बनाएका हुनाले ती ठाउँमा चाहिँ विशेष गरेर उनीहरूको आयोजनामा जहाँ चाहिँ यस्ता होली अथवा हाम्रा सांस्कृतिक मूल्य मान्यता भएका पर्वहरू को आयोजना हुन्छ, त्यहाँ सबैको त्यहाँको स्थानीय समाजको त्यहाँ सहभागिता हुन्छ, खुसीसित मनाउँछन्। यो हाम्रो लागि वास्तवमै राम्रो कुरा हो।
अब यो जस्तो धार्मिक महत्त्व, धार्मिक विशेषता चाहिँ के हो यो पर्वको? विशेष गरी धर्म परम्परा भन्छौँ हामी भन्न चाहिँ, तर यो धर्मले चाहिँ कसरी इङ्गित गरेको छ यो होली पर्वलाई, फागु पूर्णिमालाई?
अनि यसलाई के छ भने यो हाम्रा प्राय सबै पर्वले नै एउटा सन्देश दिएका छन्, धर्मको पक्षमा हो कि अधर्मको पक्षमा, अथवा न्याय अथवा अन्याय, सत्य अथवा असत्य भनौँ न। होलिका भन्ने जुन राक्षसी छ, नभए राक्षस भने चाहिँ के भने अर्कालाई दुःख दिने, अरूलाई दुःख दिँदाखेरि जसले आनन्द मान्छ त्यो राक्षस हो, अरूले सुख पाउँछ जसले आनन्द पाउँछ त्यो देव हो अथवा त्यो मानव प्रवृत्ति नै हो भन्ने पनि भयो है।
दुःख दिने
अब त्यहाँ होलिकाले के गरिरहेको छ भने आफ्नो स्वार्थको लागि एउटा भगवानको भक्तलाई होइन दुःख दिएर नष्ट गर्ने प्रयास गरेको छ। तर फलस्वरूप के हो त भने त्यो भक्तिमा यति ठुलो शक्ति थियो कि उल्टै ऊ राक्षसी आफै नष्ट भई, आफै खरानी भई, जसलाई जलाउनको लागि उसले चाहिँ त्यो शक्तिको दुरुपयोगै भयो।
शक्तिको दुरुपयोग भयो,
र भगवानको भक्तिको अगाडि माने सत्यको अगाडि, न्यायको अगाडि असत्य धेरै दिन टिक्दैन, त्यो आफै नष्ट हुन्छ होइन होइन भन्ने एउटा सन्देश जस्तो हामी राम रावणको दिन्छौँ दसैँको बेलामा, तिहारको बेलामा त्यस्तै दिन्छौँ, त्यस्तै यो होली पर्वले पनि अन्याय, अपराध, असत्य काम गर्नु हुँदैन, अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने काम पुर्याउनु हुँदैन, सबैको भलो होस् भन्ने चिताएर काम गर्यो भने राम्रो हुन्छ।
ठिक छैन।
किनभने उनलाई विश्वास थियो सर्वत्र ईश्वर छ, मलाई कोही डराउँदैन, मलाई कसैले जलाउँदा पनि जलाउँदैन, कसैले नाश गर्न पनि सक्दैन भन्ने विश्वास थियो प्रहलादलाई। त्यो विश्वास त्यहाँ प्रष्ट भयो, फलीभूत भयो। अरूलाई दुःख दिएर नाश गरेर म आफू सुखी हुन्छु भने राक्षसी आफै नै भयो। त्यसो बेला हामी यहाँ चिर उठाउने इत्यादि जो गर्छौँ यो सबै त्यही कथासँग जोडिएको छ
जस्तो यसलाई समाजसँग, अहिलेको समाजसँग जोडेर कसरी हेर्न सकिन्छ?
होइन। अहिलेको समाजमा पनि यी शाश्वत सन्देश हुन् होइन, यी सार्वभौमिक पनि हुन्, जहाँ पनि जहिले पनि काम लाग्ने भएको हुनाले। किनभने राक्षस त राक्षसै हो नि, राक्षसी त एउटा प्रवृत्ति हो, होलिका भनेको एउटा नाउँ पात्र हो होइन, त्यो पात्र हो, त्यो जुनसुकै समय पनि विभिन्न रूपमा प्रकट हुन्छ होइन समाजमा।
समाजमा
सत्य रूपमा कुनै रूपमा प्रकट भयो होइन, फेरि अर्को समयमा गयो फेरि अर्को रूपमा प्रकट भयो, कहिले त्यो चाहिँ कंसको रूपमा प्रकट भयो, कहिले रावणको रूपमा प्रकट भयो होइन। अब अहिले पनि कुनै कुनै राक्षसी प्रवृत्ति छैन, अरूलाई दुःख दिने। अहिले हामी समाजमा घटना देख्छौँ नि, कैयौँ मान्छेलाई चाहिँ दुःख दिएर सुखको अनुभव गर्न खोज्ने यस्ता खालका मानिसहरू अहिले पनि हेर्छ, कति मान्छे पक्रिरहेको छ, त्यो अपराधीहरू कहिले एक दिन न एक दिन त्यो त पाप धुरीबाट कराउँछ भने जस्तै तिनीहरूको पर्दाफास हुन्छ, तिनीहरू चाहिँ फेरि आउँछन्, फेरि उनीहरूले त्यसको सजाय भोग्नुपर्ने हुन्छ, केही समय उनीहरूले त्यो रमाइलो गर्न सक्छ।
अनुभूति गर्ने।
त्यो हो राक्षसी प्रवृत्ति, त्यो हो। त्यो शाश्वत प्रवृत्तिलाई हामीले अहिले पनि राक्षसी प्रवृत्तिको जहिले पनि अन्त नै हुनुपर्छ होइन। र दैवी प्रवृत्ति या मानवीय प्रवृत्ति होइन, वास्तविक मानवताको रक्षा गर्ने प्रवृत्ति होइन। अझ हाम्रो त मानव मात्रै होइन, हाम्रो पूर्वीय संस्कृतिको चिन्तन त के हो भने समग्र प्राणीहरूकै कल्याण हुनुपर्छ होइन। मानिस मात्रै पनि होइन, मानिस त हुनु पर्यो, साथसाथै मानिसलाई सहयोग गर्ने समुदायका कति छन् सृष्टिका, समाजका। भन्नु त हामी तिहार आउँदाखेरि कागको पूजा किन गरेको? काग पनि सुखी होस्। कुकुरको पूजा गर्छौँ हामी, त्यसको पनि सम्मान हुनुपर्छ। हलीको पूजा गर्छौँ हामी, हली पनि उपेक्षित सधैँ हुनु हुँदैन, कमसेकम सधैँ हलो जोत्छ, कमसेकम एक दिन त उसले हली तिहार उसको मनाउनुपर्छ। हामी त्यो हली तिहार पनि मनाउँछौँ हाम्रो नेपालीहरू। र समाजमा हामी सबै पक्ष होइन, यहाँ चाहिँ देवतादेखि लिएर पशुसम्म र अझ प्रकृतिसम्म, प्रकृतिका हामी कहिले पहाडको पूजा गर्छौँ है। यस्तो व्यापक प्रवृत्ति छ हाम्रो, एउटा व्यापकता छ हाम्रो चिन्तनमा।
तर अब यो चिन्तनको कुरा गर्दै गर्दा हाम्रो पूर्वीय संस्कृति, यो चिन्तन, यो मूल्य, यो मान्यता पाश्चात्य संस्कृतिको अतिक्रमणमा पर्यो, हामीले बिर्स्यौँ अथवा हामी साँघुरो हुँदै गयौँ भनेर चिन्तन गरिन्छ नि, यो किन यो भइराखेको छ?
हजुर हजुर, होइन त्यो चाहिँ के भने यो समयको
अथवा त्यो होइन, अतिक्रमणमा परेको होइन,
अतिक्रमण नेपालको सन्दर्भमा हो, किनभने यहाँ धर्मान्तरण भनेर भनिएको छ एउटा फेसनको रूपमा। एउटा त धर्म त परिवर्तन गर्ने चिज त होइन, तर के भने चाहिँ मैले त तिम्रो यो पार्टी फेरे जस्तो नि, धर्म फेऱ्यौँ भनेर भन्ने पनि एउटा फेस, त्यो फेरिँदै फेरिँदैन होइन।
होइन, कुल र धर्म
धर्म फेरि त उसको अस्तित्व पनि रहँदैन होइन। धर्म भनेको त उसको उसलाई बचाउने चिजै धर्म हो होइन। चाहे हामी प्रकृतिमा हेऱ्यौँ भने सूर्यको धर्म के हो भने सूर्यले जुन दिन उज्यालो पनि दिन सक्दैन, तातो पनि दिन सक्दैन, सूर्यको अस्तित्व छैन। सूर्यलाई कसले मान्छ भने, आगोलाई कसले मान्छ भने? त्यस्तै मनुष्यले पनि धर्म छोडे भनेको दिन त त्यो उसको अस्तित्व रहँदैन। तर नबुझिकन अहिले सम्प्रदायको नाममा यो अहिले धर्म भनेको सम्प्रदायले आफूले धर्म ठानेका छन्। धर्म भनेको सनातन धर्म नै हो होइन। माने जो रहिरहन्छ त्यो चाहिँ धर्म हो, रहिरहनै पर्छ त्यो धर्म हो। जो फेर्न सकिन्छ कपडा फेरे जस्तो फेरिने त्यो त धर्म भएन नि, त्यो त एउटा सामान्य आचरण, बाहिरी बाहिरी सामान्य संस्कार, सामान्य चालचलन जस्तो भयो त्यो चाहिँ।
संस्कार भयो, सामान्य संस्कार चालचलन।
त्यस कारणले नेपालको सन्दर्भमा त्यो उठाएको कुरा सही नै हो, किन नेपाल सधैँ मौलिक संस्कृति बचाएर आएको देश हो। अब अहिले विधर्मीहरूले र खास गरी बाह्य सम्प्रदायका मानिसहरूले यस नेपालको मौलिक संस्कृतिलाई मार्न पाए हुन्थ्यो भनेर यो प्रयास गरेका छन् र त्यो हामी केही न केही बाहिर त्यसका लक्ष्य प्रभावित भएको छ नेपाली समाज, त्यो हामी देख्छौँ।
प्रभावित भएका छौँ हामी पनि केही हदसम्म।
तर विदेशमा हेर्दा ठ्याक्क त्यसको उल्टो छ। विदेशमा जाने हो भने किन विदेशमा त मैले अमेरिकामा यतिसम्म देखेँ, चर्चको ठाउँमा अहिले हाम्रा शिव मन्दिर बने, ल हेर्नु अब भन्नुहोस्, किन बन्यो त?
मन्दिरहरू बनिरहेछ,
शिव भनेको शाश्वत हो, हैन? शिव भनेको शाश्वत हो, शिव नै जीव हो। शिवको अस्तित्व बिना जीव रहन सक्दैन है। त्यो शिव र जीव ऐक्य छ, हामीले बुझ्न सकेका छैनौँ। त्यो अब उहाँ त्यो भइरहेछ, किन उनीहरूले बुझ्दै गयो। अब अहिले हामी जुन कुरा जुन मूल्य मान्यता छोड्दै गयौँ नि, होइन, उनीहरू त्यो मूल्य मान्यतालाई अनुसरण गर्न थाले। अब त्यो मलाई के लाग्दैछ भने केही दशकपछि, अहिले तत्काल नहोला, एकाध दशक अझै चल्छ यसै गरी धर्म परिवर्तन गरायौँ भन्नेले पनि रमाइलो कुरा गर्छन्, होइन, गऱ्यौँ भनेर हामीले किनभने विदेश जान पायौँ अथवा यो फाइदा उठायौँ भनेर पनि गर्लान् क्षणिक लाभको लागि।
लाभ, निश्चित क्षणिक लाभको लागि
त्यो मात्र होइन, नेपालमा त एउटा ठुलो पद पाउनुलाई पनि धर्म परिवर्तन गरेको पाइन्छ, होइन। हामीले हिन्दू राष्ट्र नै नाश गरिदियौँ भनेर भनेर मक्ख पर्ने पनि छन् यहाँ। तर विदेशमा त्यो छैन, होइन। विदेशतिर के रहेछ भनेर भने हामी जुन किसिमले एउटा बाहिरी आडम्बर बाहिरी चाहिँ आचरण गरिरहेका छौँ त्यो चाहिँ कुरा खोक्रो हो। वास्तवमा हामी यसको मूलमा जानुपर्छ। हामीले प्रकृतिका जुन मान्यता हुन् त्यसलाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ भन्ने आधारमा उनीहरू अहिले सनातन धर्मको नजानी नजानी अथवा केहीले जानेर केही नजाने पनि त्यो परिपालन गर्न थालेका छ।
सनातन धर्म
र त्यो चक्र चाहिँ घुम्दै आउँदा फेरि विदेशीहरूले गर्न थाल्छ। हाम्रो नेपालीहरूको बानी त्यस्तो छ नि, नकल गर्न थाल्छ।
नक्कल गरिहाल्छ,
अब अहिले नकल गर्छन्, नराम्रो कुरा मात्रै गरेका छन्, राम्रो कुरोमा त्यति गर्दैनन्। अब त्यो एउटा त्यो व्यापक भएर आउँछ। किन हाम्रो त 2 अरब वर्ष भइसक्यो नि त सनातन संस्कृति। हामी चाहिँ होइन 1 अरब 95 करोड वर्ष नआइसक्यो हाम्रो सभ्यता त, अरूको त खै त्यो करिब 2 अरब वर्षको सभ्यता कसैले मासौँ भनेर मासिँदा पनि मासिँदैन, कसैले परिवर्तन गर्नु भनेर गर्दैन। अब यसलाई अलिअलि रूपान्तरण भने केही चाहिँ केही परिमार्जन हुनसक्छ।
परिमार्जन। अब यो जस्तो हामी फागु पूर्णिमाको सन्दर्भ जोडिरहेका छौँ, यो फागु पूर्णिमा अथवा हामीले मनाउने यस्ता धर्म संस्कृतिलाई आधुनिकतासँग गएर अहिलेको वर्तमान समाजसँग जोडौँ न, आधुनिकतासँग, विज्ञान र प्रविधिसँग विशेष गरी।
हजुर हजुर, बिल्कुल बिल्कुल हुन्छ। होइन त्यो होइन, हाम्रो त के भने मैले अघि निवेदन गरेँ, हाम्रा चाहिँ जति पनि पर्व हुन् कसैले जुनसुकै टिप्पणी गर्छ भने म त्यसलाई परिवर्तन जवाफ दिनु पनि तयार छु, तर म त्यसलाई त्यो जथाभावी टिप्पणीलाई स्वीकार पनि गर्दिनँ है। हाम्रो त हरेक पर्वले के भने सन्देश दिइरहेकै छन् नि, त्यो सन्देश कुनै समय मेटिँदैन क्या। हामी त जललाई देवता मान्ने, वायु देवता, अग्नि देवता, सूर्य देवता, पृथ्वी देवता, सबैलाई देवता भने के तिनको दिव्यता छ, तिनको आवश्यकता छ, तिनको पूजा हुनुपर्छ, तिनको सम्मान हुनुपर्छ। म अहिले पनि बागमतीमा गर्दाखेरि मैले के भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन सन्निधिं कुरु, त्यो जलको महिमा, त्यो चाहिँ त्यो जल अचार मात्रै नदी तर्ने मान्छे म। सबैले त्यसरी कमसेकम जलको मर्यादा राखिदिएदेखि यो बागमती सफा गर्ने यो फेसन देखाउनु पर्थ्यो र आवश्यक नै थिएन। अहिले पनि म बागमती सफा गर्न भन्छु, बागमती मात्रै नेपालको सबै नदीको त्यत्तिकै सम्मान गर। एउटा बागमतीलाई देखावटी रूपमा सम्मान गर्ने जरुरी छैन। हाम्रा गण्डकीको महत्त्व त्यत्तिकै छ, कोशीको महत्त्व त्यत्तिकै छ, हरेक नदीको महत्त्व, हरेक नदीको सांस्कृतिक धार्मिक महिमा छ। अब सबैले उपेक्षा गर्ने, अब बागमतीको फोहोर लगाएर विष्णुमतीमा फाल्ने भने के औचित्य भयो? विष्णुमतीको पनि सम्मान सफाइ हुनु पर्यो, त्यो हुनै सक्दैन।
एउटा नदीलाई जोगाएर अर्को नदीलाई
त्यसैले हामी त सबैको संरक्षण गर्नुपर्छ, सबैको सम्मान हुनुपर्छ। त्यो संस्कृति बोके आउनाले हाम्रो जति पनि पर्व छन्, हाम्रा असार 15 को दही चिउरा खाने पर्व नै होस् न, त्यसको पनि त्यही महत्त्व छ होइन। त्यसदेखि लिएर चाहिँ कुनै भगवानका जन्मोत्सवको होस्, त्यसको प्रेरणा, चाहे कृष्ण जन्माष्टमी चाहे राम जन्म, त्यसको त्यत्तिकै प्रेरणादायी सन्देश हामीले पाउँदछौँ होइन। उहाँले गरेका ती अद्भुत कर्महरूबाट हामीले प्रेरणा किन नलिने? दुष्टहरूलाई उहाँले कसरी
अहिलेको समाजले त्यही धर्म संस्कृति परम्परालाई किन विभेदकारी भन्छ त?
होइन होइन विभेदकारी भनेर त के भने हामीले भनेको छैन। हाम्रोमा त के भने अघि यहाँले सङ्घ अलिकति हामीलाई विधर्मीहरूको हस्तक्षेप, सनातन धर्मको व्याख्या कसले गर्ने? सनातन धर्मको विद्वानले गर्ने कि बाहिरको विद्वानले गर्ने? बाहिरको त विद्वान हो, त्यो त फेसन बाहिरका चाहिँ बोकेर डिग्री बोकेर आएका होलान्। र जो हाम्रो धर्मको हाम्रो पर्वको निन्दा गर्छन् तिनले भनेको कुरा हो त्यो। कुनै सनातनले यसो भन्न सक्दैन। हाम्रा पर्वले के राम्रो सन्देश दिएको छैन, हरेक पर्वले असल सन्देश दिएको छ। दसैँको सन्देश, तिहारको सन्देश, ए होलीको सन्देश, हेर्नुहोस् त, सद्भाव, सर्वत्र सद्भाव होइन, यो को वितरण गरेर सबैप्रति भ्रातृत्व होइन, यो सन्देश दिएको छैन त।
सन्दर्भ अलिकति बाहिर गइराखेका छौँ हामी, अब त्यसैमा जोड्यौँ।
हजुर
जस्तो करोडौँ करोड वर्ष पुरानो सनातन हिन्दू धर्म, त्यसो हो भने त त्योभन्दा पछाडि आएका होलान् अरू धर्म, यहाँहरू भिन्नै भन्छ अरू सम्प्रदाय अरू धर्मको हिन्दू धर्मसँगको सम्बन्ध के त त्यसो भने के भन्छ शास्त्र?
हो, हजुर हो नि, बिल्कुल। अरू सम्प्रदाय अरू जस होइन, अङ्गाङ्गी भाव सम्बन्ध छ। यदि दार्शनिक भाषामा भन्ने हो भने सनातन धर्म अङ्गी हो, माने प्रमुख हो, यो कहिले नमेटिने हो। नामै सनातन, अरू किन सनातन भएन? सनातनको अर्थ के हो? शाश्वत हो। सनातन भने के हो? कहिल्यै नमासिने हो सनातन। अहिले अब विश्वका कुनै पनि देशका कुनै पनि व्यक्तिलाई पनि हाम्रो धर्मलाई सनातन धर्म नै भन्छ नि त। उनीहरूको आफ्नो धर्मलाई सनातन भन्ने हिम्मत कसैले राख्छ? किन हाम्रो त भने सूर्यसँग जोडिएको छ, चन्द्रमासँग जोडिएको छ, ग्रह नक्षत्र धरती र आकाशसँग जोडिएको धर्म हो नि त हाम्रो सनातन धर्म त। हाम्रो त सनातन संस्कृत धर्म भनेकै हाम्रो हो। अब यो पछि के भने शाखा भयो, हाम्रो भित्र पनि त अनन्त शाखा छन् नि, सनातनभित्र पनि त अनन्त शाखा छन् नि, छैन? सनातन भयो, त्यसपछि सनातनभित्र पनि होइन, अब हामी पाँचवटा देवता, पाँचवटा देवताकैदेखि सुरु भयो भनौँ, त्यसपछि अनि अनेक अनेक एउटा एउटा अनि आफ्नो आफ्नो एउटा कुनै विशेषलाई महत्त्व दिएर अनि एउटा सम्प्रदायको रूपमा होइन, एउटा शाखाको रूपमा अनि विस्तार हुँदै गएका छन्।
ओमकार परिवारका कुरा
अब यहाँ के छ भने मूल सनातन हो। अब सनातन रह्यो भने छिन्ने मूले नैव शाखा नपत्रम भन्ने एउटा मान्यता छ क्या। मूल रहेन भने शाखा रहन्छ र
मुहानै बन्द भयो भने धारामा पानी कहाँबाट आउने?
धारामा पानी कहाँबाट आउने? त्यस कारणले पहिले त मुहानको रक्षा गर्नु पर्यो। यहाँ उल्टो भइरहेछ, आफै टुप्पामा बसेर फेद काट्ने यो खालको प्रवृत्ति अहिले देखिन थालेको छ। मान्छेमा अलिकति अहिले केही वर्षदेखि मैले केही मान्छेमा चाहिँ एउटा चेतना यो प्रकट हुन थालेको छ, प्रस्फुटित हुँदैछ कि हाम्रो मूल अब सबभन्दा अप्ठ्यारो कुरा यहाँले भने जस्तो किन हाम्रो अहिले त यो मान्छेमा यो आयो भन्दा अब शिक्षा खै त हाम्रो
हामीले हाम्रो धर्म परम्पराको बारेमा राम्रोसँग पढाउँदै पढाएन,
कुनै शिक्षै छैन, जिरो जिरो होइन, माइनसमा छौँ हामी। हाम्रो शिक्षा त, म त शिक्षाकै मान्छे हो नि, म शिक्षामा खेलेर आएको मान्छे, म शिक्षाको अनुभव आयोमा काम गरेर आएको मान्छे होइन।
केही निश्चित वेदआश्रम बाहेक
शिक्षामा कहीँ पनि छैन। हेर्नु, शिक्षामा धर्म भन्ने शब्द छैन। शिक्षाशास्त्र पल्टाएर, शिक्षाको सब कोर्स पल्टाएर हेर्नु, धर्म भने चाहिँ राख्नु हुँदैन है भनेर भन्छ। धर्म भने किन विदेशीले त्यही सिकाइदिएको छ क्या। अहिले तथाकथित त्यहाँका चाहिँ शिक्षाविद भन्ने छन् नि, कसले शिक्षाविद भन्छ नि, नेपालले होइन कि विदेशीले त्यहाँ शिक्षाविद भनेर उहाँको एउटा डिग्री दिएर कागज दिएर पठाउँछ, ल यो शिक्षाविद भनेर उसले पठाइदिएपछि त्यो शिक्षाविद हुन्छ नेपालमा। अब त्यसले बनाएको पाठ्यक्रम, त्यसले बनाएको कोर्स वर्जित, बिल्कुल त्यसलाई चाहिँ हतोत्साहित गर्छ, धर्मसहितको ठाउँ छैन।
धर्म संस्कृतिलाई वर्जित गरिन्छ,
आखिर पशुपतिमा किन लाखौँ करोडौँ मान्छे जान्छन् त? तिनको भावनालाई त्यहाँ उपेक्षा गरेछ, त्यो कुरा चाहिँ पाठ्यक्रममा रिफ्लेक्ट गरिएको छैन, प्रदर्शित गरिएको छैन। किन त्यो पशुपतिको के महत्त्व छ होइन? धर्म एक थरी अब अहिले भन्छ नि, अहिले अब केही ठुल्ठुला मान्छे नेपालका पदमा बस्ने मान्छेहरू धर्म चाहिँ धेरैमा निरपेक्ष पनि भन्ने, धर्मलाई अफिन भवसम्म भन्ने मान्छे पनि छन् नेपालमा थुप्रै।
धर्मनिरपेक्ष
किन जान्छन् त पशुपतिनाथ? ल धर्म छोडिदिउँ एकछिन, धर्म अफिम हो भने संस्कृति त छ, उनले संस्कृति धर्म होइन गुरु, संस्कृतिमा भनौँ न भन्ने पनि छन्। मसँग कुरा भएको छ कति छ
धर्मलाई संस्कृतिसँग, संस्कृतिलाई धर्मबाट छुट्याएर हेर्न सकिन्छ।
होइन, उनीहरूको त्यस्तो खालको एउटा लाल बुझक्कडी भावना छ क्या, त्यो छुट्याउनु त सक्दैन, म चाहिँ सक्दिनँ, हामी सक्दैनौँ। अब त्यो त्यहाँको कला कौशल, पशुपतिको कला कौशल कस्तो छ त? त्यो कुरालाई पनि पशुपति मन्दिरमा जुन मानिसहरू जान्छन्, कोही त पूजा गर्न जानु, कोही दर्शन गर्न जानु, कोही चाहिँ कला कौशललाई अवलोकन गर्न, निरीक्षण गर्न, त्यसबाट आनन्द लिन जान्छन् भनेर लेखे पनि हुन्छ नि त, त्यो पनि छैन।
सम्पदा हेर्न जान्छ,
शिवरात्रि किन मानिन्छ त्यो पनि छैन, होइन? शिवजीलाई जायो गराउनु भने के हो त्यो पनि थाहा छैन। माने पाठ्यक्रमले कुनै सम्बोधन होइन कि त्यतापट्टि फर्कनै दिँदैन। अहिले जुन अहिलेको मान्छेले केही पढाए जस्तो त यहाँको माध्यमले यो अब भनौँ हामी सगरमाथा भयो अथवा अरू कुनै माध्यमले अथवा कुनै अनौपचारिक शिक्षाबाट कुनै गुरु पण्डित वाचकहरूको माध्यमबाट केही धर्मको विषयमा केही अलिअलि बुझ्या होला, नत्र भने त सुन्ने छैन। शिक्षाले त दिँदै दिँदैन, न धर्मको हेर्नु एउटा अब यहाँले न धर्मको बारेमा बोल्न सिक्न दिन्छ, न राष्ट्रियताको बारेमा सिक्न दिन्छ।
दिँदै दिँदै
हेर्नुहोस्, त्यसो भने हाम्रो शिक्षा कस्तो छ? राष्ट्रियताले पनि शून्य छ राष्ट्रियताको कुरा पाठ कहीँ छ होइन? न हाम्रो धर्म दर्शन संस्कृति सिकाउँछ।
त्यसो हुनाले हाम्रो शिक्षा के छ त पनि नरोजगारी दिन सक्छ। जति पढ्यो नि सबै बेरोजगार भएर सब विदेश किन जान्छन् त? शिक्षामै त्यति गलत शिक्षा हामीले दिइरहेका छौँ। नेपालले यस्तो गलत शिक्षा दिएको छ कि यो सुधार हुनेवाला छैन, किन उनीहरू अन्धभक्त भएर लागिरहेका छन्। विदेशीले नेपाललाई खोक्रै बनाउँछु भनेर लागेको भने त्यसको पछि उनीहरूले कसरी शिक्षामा सुधार गर्छन्? अनि नयाँ पुस्ता पनि यसबाट चाहिँ अनभिज्ञ भएको छ। मूल कारण चाहिँ त्यो हो। अब शिक्षा विकार चाहिँ होइन, शिक्षा विकारे सकलो विकार भन्नुभएको थियो एकजना दार्शनिकले। शिक्षामा सुधार भएन, शिक्षामा विकृति आयो भने सर्वत्र विकृति आउँछ।
विकृति आयो भने
अनि राजनीतिमा पनि विकृति आयो, सबै ठाउँमा विकृति आइहाल्यो नि, भएको छ नि त।
भनेपछि हामी अहिले यसरी यो रूपबाट हाम्रो संस्कृतिलाई जेनतेन थेगिराखेका छौँ अथवा एउटा निश्चित पुस्ताले बाँकी पुस्तालाई लतारिराखेका छ, आऊ यता हिँड्नै पर्छ भने जबरजस्ती लतारिराखेका छ।
हो, बिल्कुल बिल्कुल जबरजस्ती मानिसहरू यो
भन्दा भोलिका दिनमा हामी हाम्रो यो संस्कृति परम्परालाई हाम्रो पुस्तालाई कसरी कुन रूपमा चाहिँ हस्तान्तरण गर्छौँ त? अहिलेकै रफ्तारमा हामी यसरी गयौँ भने
होइन। अहिले मैले त के भने यो हामी बिउ बचाइरहेको छौँ। अनिकालमा बिउ जोगाउनु भन्ने छ नि त होइन। अनिकालमा बिउ भने यो अहिले एक किसिमको अनिकाल यत्रो खडेर जबरजस्ती हामीलाई मार्छ होइन। किनभने यहाँ जुन नीति निर्धारकहरू छन्, निर्माताहरू छन् नि, अब यिनीहरू के भने बिल्कुल हाम्रा खिलाफमा छन्, विरोधमा छन्। अनि यो कुरा तपाईँ मैले संसारलाई सुन्ने गरी भनिरहेको छु। मेरो अब कसै मसँग डिस्कसन गरेर तयार छु। त्यसो भए जबरजस्ती हामी चाहिँ एउटा उसमा परेका छौँ, चपेटामा परेका छौँ। अब हामी बीज बचाउन सक्यो भने अहिले हरेक मान्छेको मनमा त छ नि त, आम जनताको मनमा त छ नि त, हाम्रो धर्ममा प्रहार भयो होइन, हामी चपेटामा पऱ्यौँ, जबरजस्ती धर्म परिवर्तनको नाउँमा चाहिँ होइन मानिसहरूलाई भड्काइएको छ, पथभ्रष्ट बनाइएको छ, हो कि लोभ लिएर हुन्छ कि होइन, लोभ लालच दिएर हुन्छ कि त त्रास देखाएर हुन्छ कि होइन। म आफै त्यस्तो परेको छु भने अरूलाई कस्तो होला? म आफै त्यस्तो पर्दा पर्दै पनि म त के हो, मलाई कुनै पदको आकाङ्क्षा छैन, मलाई कुनै अर्थको आकाङ्क्षा छैन, सम्मानको आकाङ्क्षा छैन।
कुनै पनि प्रलोभन नराख्नु परिणाम भएर
त्यसो हुनाले म बोल्न सक्छु, सबै त सक्दैन नि त। मेरो त किन उमेर पनि अब त्यसरी छैन, मलाई केही लिनु नै छैन नि त। त्यसो म भनिरहेको छु, भन्नुमा कसरी भन्नु सक्छ? अब त भन्नु सक्दैन। त्यस कारणले बीज बचायो भने अहिले मान्छेको मनमा परेको छ, हाम्रो धर्ममाथि प्रहार भयो भने जब मान्छेको त्यो मन मन मिल्दै मिल्दै गएर एउटा त्यो प्रकट हुन्छ नि एक दिन, त्यसमा त यो के भने यस्ता खालका यो अब राजनीतिक परिस्थिति नै बदलिन सक्छ।
सूक्ष्म रूपमा समाजमा त्यो पुस्तालाई यो ढङ्गको हामीले सन्देश पुर्याउन सकिराखेका छौँ
छैन, बिल्कुल छैन। त्यो छ न
अनि कसरी प्रस्फुटित हुन्छ भन्ने एक खालको अपेक्षा
त्यही त अहिले हामीले के भने बिउ बचाइराख्ने, बिउ बचाएपछि एक दिन त्यो बिउ अङ्कुरित होइन, त्यो प्रस्फुटित हुन्छ, उम्रिन्छ, बढ्दै जान्छ।
उम्रिएला।
किनभने यो हामीले इतिहासमा पनि हेरेका छौँ। हेर्नु, इतिहासमा पनि हेरेका छौँ कसरी भने हामीलाई केही वर्ष अगाडि, केही सय वर्ष अगाडि भनौँ न, 700-800 वर्ष अगाडि हाम्रा पुर्खाहरूले कसरी हाम्रो धर्म बचाए। हामीले जनै लाउन पाउँदैन त अहिले जस्तै, अहिले टुप्पी राख्न पाउँदैन नि हाम्रो केटाकेटी, तपाईँ प्रतिबन्ध गर्दैन न केटाकेटी बच्चाहरूको स्कुलमा काटिदिन्छ टुप्पी, होस्टेलमा काटिदिन्छ, होस्टेलमा छ भने टुप्पी लगाएर फोटो गर्ने साथीले काटिदिन्छ, मास्टरले काटेर कटाइदिन्छ।
पशुपतिनाथको सबै हमला भयो।
त्यो गुज्रिरहेको छौँ हामी बाबा अहिले। अब भनेपछि कसरी रहन्छ? पहिले पनि हामीलाई त्यसरी विधर्मीहरूले गरेका थिए, हाम्रा पुर्खाहरूलाई जनै लाउन दिएनन्। भयो जति सबै जनघर हाम्रो पहिले पहिले चिठीमा केही वर्ष यहाँलाई सबै थाहा होला पक्कै पनि, चिठीको बाहिरपट्टि 74.5 लेख्ने गरेको थियो, थियो कि थिएन? यहाँ छ, यहाँ छ, सबै नाम अगाडिपट्टि लेख्ने, अनि पछाडि त्यो खाम टाँसिसकेपछि गुदले अथवा केले टाँसेपछि त्यहाँ बाहिर 74.5 लेख्थ्यो। 74.5 लेख्नु के भने यो खाम कसैले अनधिकृत व्यक्तिले खोलेर हेऱ्यो भने 74.5 गाडा भयो अरे जनै। हेर्नुहोस्, जनैधारीहरूले लगाएको जनै लाउनु नदिएर सबै फुकाल्दा कति भएछ जम्मा गर्दै भने एकपटकको कुरा हो, 74.5 त गाडा भएछ। त्यो बेलाको त्यो गाडी भनौँ न अहिलेको त्यो त्यति धेरै जम्मा भएछ अरे जनै फुकाले, जनै लाउनु दिएन। अनि हाम्रा पुर्खाहरू कोही हिमालमा गएर गुफामा पसेर आफ्नो धर्म बचाए, आफ्नो होइन केटाकेटीलाई यसरी यसरी बचाएको धर्म हुनाले अब अहिले पनि हामी मासिँदैन।
मासी हाल्दैन भन्ने एउटा
किन मासे पनि सनातन होइन यो। मैले किन सनातन मान्ने, म किन यसमा विश्वास गर्छु भने मासिँदैन भने मलाई विश्वास छ। सनातन धर्म कहिले पनि मासिँदैन होइन। त्यो भने हाम्रो नेपाली मात्रैले यो अङ्गीकार गरेर धर्म होइन क्या। होइन हाम्रो यी दक्षिणमा हेर्नु न, दक्षिणको त्यत्रो ठुलो राज्य राष्ट्रमा देशमा अहिले किन धर्मको पुनर्जागरण भयो त?
भइराखेको छ।
होइन, बिल्कुल भएको छ उसले। अहिले तपाईँ गीता अनिवार्य भइरहेको छ, तपाईँ हेर्नुहोस् शिक्षामा नेपालमा गीताको नाम लिन पाइँदैन, गीतालाई पढाउनुपर्छ भन्ने कुरा हामी त त्यो वकालत गर्दै आएको, तर त्यो दिइएन। भारतमा किन गीता अनिवार्य भयो? यो किन अनिवार्य भएको छ? ज्योतिष किन अनिवार्य भएको छ अहिले भारतमा? कैयौँ तपाईँ केन्द्रीय सरकारले नीति बनाइरहेछ, राज्य सरकारले त्यसलाई अनिवार्य लागू गरिरहेछन्। भनेपछि भारत त लगभग 1000 वर्ष विधर्मीहरूको शासनमा चपेटामा परेर आएको देश हो नि त, उपनिवेश सबै भोगेर आएको। अब उनीहरूलाई के भने हाम्रो धर्म चाहिँ मासिएर गयो, अब हामीले पुनर्जागरण गर्नुपर्छ भने त्यो एउटा चेतनाको विस्तार भएर अहिले आयो। अहिले उनीहरूले त्यो गरे। हेर्नुहोस् उनीहरूको राजनीतिमा पनि के हो त, कहाँ आनको तान पुरै उनीहरूको त के छ भने गोरा क्रिस्चियनलाई मिल्काएर काला क्रिस्चियनलाई राज्य गरिरहेको थियो भारतमा, हो कि होइन? नाउँ मात्रै भारतीय थियो, हाम्रो यहाँ पनि नाउँ चाहिँ रूपान्तर बिल्कुल भयो भने नेपालमा नहुनु किन बिल्कुल आउँछ भने यहाँ यहीँका मान्छे पुनर्जागरणको त्यो एउटा चेतनाको विकास त पक्कै हुन्छ, त्यो प्रस्फुटित भएर आउँछ नि एक दिन।
समाज रूपान्तरित हुँदैछ भारतको समाज, त्यसको प्रभाव हामीमा पनि आउँछ, छिटो छिटो जानु भइसकेको छ।
नहुँदाको त्यसो भए हामीले बिउ चाहिँ बचाइदिनै पर्छ र हामीले सकेसम्म गर्नै पर्छ भनेर हामी लागिरहेको।
अब जस्तो यो बिउ बचाउने सन्दर्भको कुरा गर्दै गर्दा हामीले हाम्रो यो संस्कृति परम्परालाई चाहिँ कसरी कुन रूपमा मनाइराखेका छौँ, विगतमा कसरी मनाइन्थ्यो, अहिले पछिल्लो पुस्ताले कसरी मनाइराखेका छ, कसरी अङ्गीकार गरिराखेका छ, अथवा त्यसमा पनि पाश्चात्य संस्कृतिको बाछिटा परिराखेका छ,
हजुर, होइन अलिअलि त परेको छ, तर मान्छेमा के छ भने एउटा मैले अहिले केही भनौँ 2-4 वर्षदेखि जब नेपाल खास गरी धर्मनिरपेक्ष भयो नि, त्योभन्दा अगाडि हामी भनेको नेपालकै पनि अब अलिकति पण्डितहरू, विद्वानहरू अथवा धर्मको बारे व्याख्या गर्नुपर्ने व्यक्तिहरू पनि के गर्थ्यो भने
हिन्दू राष्ट्र हो चलिराखेका छ,
चलिरहेको भनेर बसेका थिए। अब गएपछि अब अलिक बिउजन थालेका पनि छन्, गर्न केही सकेका छैनन्, बिउजन थालेका छन्। अब अहिले जुन किसिमको आएर छ नयाँ युवाहरूमा, जुन हामी देख्छौँ युवा युवतीहरूमा पनि धर्म, हाम्रो परम्परा त मान्नुपर्छ। मैले जस्तो अहिले भन्छ नि धर्म नमाने पनि धर्म मान्न चाहिँ चाहँदैनन्, परम्परा अथवा हाम्रो संस्कृति बचाउनु पर्छ नि त, किन देखेका छन् नि।
परम्परा
अहिले संसारमा एउटा के छ भनेर भने नेपालका मान्छेले मानुन् कि नमानुन्, म एउटा कुरा चाहिँ यहाँलाई के निवेदन गर्न चाहन्छु, हाम्रा अब प्रबुद्ध श्रोताहरू दर्शकहरू हुनुहुन्छ, एउटा राष्ट्रियता र संस्कृतिको जागरण विश्वमा भइरहेको छ, विश्वमै।
पहिचान
भारतको मैले उदाहरण दिएँ, अमेरिकामा किन ट्रम्पले चुनाव जित्नु पर्यो त? जबरजस्त राष्ट्रवादी व्यक्ति हो। अहिले विश्वले उसलाई निन्दा गरेर दिएछ। नेपाल, खास गरी नेपालको यहाँलाई मैले भन्न खोजेँ, कतिपय मिडिया छन् ट्रम्पको खेदो खन्छन्, उसले आफ्नो राष्ट्रको लागि कति गरेको छ, अमेरिकामा ऊ कति पपुलर छ, सहरका मान्छे उसलाई मान्दैनन्। नेपालमा पनि सहरका मान्छेहरू अलिक बढी त्यस्तै उनीहरू चाहिँ बिग्रिया हुन्छन् है। जुन गाउँको मान्छे एउटा शुद्ध एउटा राष्ट्रवादी चेतना हुन्छ नि, सहरको मान्छेमा हुँदैन। उनीहरू देशी विदेशी आइएनजिओ के है मानव अधिकारका नाउँमा खतम हुन्छन् उनीहरू।
मिश्रित समाज हुन्छ।
अब ट्रम्प जस्तो बेलायतमा सबै ठाउँमा धेरै ठुल्ठुला देशहरूमा मैले के देखेँ भने राष्ट्रियताको एजेन्डा बोकेको, धर्म संस्कृतिको एजेन्डा बोकेको जुन विचार हो त्यसको विजय हुँदैछ। र नेपालमा त्यो आउँदैन भने अहिले नेपालमा त्यो दबाइएको छ होइन।
त्यही हदसम्म उजागर हुने।
होइन अहिले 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 पनि के भने जुन नेतृत्व अहिले आयो नि त्यो पनि केही हदसम्म त त्यही नाराले गर्दाखेरि अगाडि आएको हो नि, हो क्या नि? राष्ट्रियताको नारा दिएर यति अगाडि आयो नि त अहिलेकै नेतृत्व पनि। अब भित्र अरू के छ उनीहरूलाई थाहा छैन, त्यहीभित्र पनि बडा
अब यो राष्ट्रियतामा हामी संस्कृति धर्म परम्परा जोड्यौँ भनेदेखि अझ सुन्न सुगन्ध हुन्छ भनिराख्नु भएको छ।
हो हुनसक्छ हो, त्यसलाई बढाउँदै जानुपर्छ। तर राष्ट्रियताको एउटा पोइन्ट चाहिँ थियो अहिलेको गएकै चुनावमा पनि थियो नि त है। त्यसो भएको हुनाले नेपालमा मलाई विश्वास छ हाम्रो देशमा हाम्रो धर्म, यो धर्मको उद्गमै नेपालै हो फेरि है। एतद् देश प्रसूतस्य सकाशात अग्रजन्मन स्वं स्वं चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा भन्ने शिक्षा त कसले दिएको? हाम्रा पुर्खाले दिएको हो नि त, यही नेपालबाट, यही हिमालबाट। विश्वका व्यक्तिले हाम्रो यो शिक्षा ग्रहण गरून्, त्यो शिक्षा दिने राष्ट्र हो नि नेपाल त। र सबैलाई बाँडेर खाने, सबैभन्दा अग्लो हामी, सबैलाई दिएर खाने। हाम्रा हिमनदीहरूले दुनियाँलाई होइन अहिले तिर्खा मेटेका छन् कि छैन? यो भावना भएन क्या नेपालीहरूमा, शिक्षा भएन। शिक्षाले यो कुरा सिकाउँदैन। शिक्षा हामीले संसारलाई पानी दिएका छौँ र संसार बाँचेको भन्ने लेख्नुपर्छ पर्दैन पाठ्यक्रममा, हाम्रो पाठ्यपुस्तकमा त्यो छैन नि।
त्यो लेख्नुपर्छ।
शान्तिको सन्देश यहीँबाट दिइराखेका छौँ।
शान्तिको सन्देश दिइरहेको छ। अब के भन्छ, अब बुद्धका कुरा गयो भने बुद्ध नेपालमा जन्मेको बाहेक केही कुरै लेख्दैन। बुद्ध नेपालमा जन्मेको कसले भनेको छैन, संसारले भनेको छ बुद्ध जन्मे नेपालमा, बुद्ध नेपालमा जन्मेको होइन भने कुन मान्छेले भन्यो अहिलेसम्म? कसैले पनि भनेको छैन। अब यहाँ फेसन अर्को देखाइरहेको छ नि बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियान।
अभियान।
अब यस्तो के भन्ने, अब ठिक छ अभियान गर्नेलाई धन्यवाद हो कि यो अभियान हो नि, यो बुद्ध नेपालमा जन्मेकै हुन्, यसमा कसैले संसारमा एउटा मान्छेले पनि विवाद गरेको छैन, मैले सुनेको छैन। तर बुद्धले ज्ञान प्राप्त गरेको हो भूमि पुरा, र बुद्ध नेपालको मात्रै होइन नि, संसारको हो नि त बुद्ध त, होइन?
भूमि चाहिँ कुन हो भनेर बहस हुन सक्छ।
बुद्ध संसारको हो कि होइन? तब हाम्रो गौरव हो त। हाम्रो नेपालमा जन्मेका बुद्धले संसारलाई प्रभावित पारे। संसार बुद्ध राष्ट्र छन् कति छैन, त्यसमा हामीले गौरव गर्ने कि अब हामी नेपालमा बुद्ध जन्मेको मात्रै भने, बुद्ध नेपालमा जन्मेको मात्रै भन्ने होइन, बुद्धले के ज्ञान दिएका थिए?
बुद्धत्व कहाँ कहाँ गएर
बुद्ध त कहाँ कहाँ गरे भने के के ज्ञान दिए भनौँ न।
फेरि आए।
बुद्धका उपदेश के हुन्? बुद्धको उपदेश नेपालको पाठ्यक्रममा किन पढाइँदैन? आपत्ति त त्यहाँ पो छ त। बुद्धको उपदेश नेपालको पाठ्यक्रममा राख्नु पर्यो, मेरो माग त। पृथ्वीनारायण शाहको उपदेश नेपालको पाठ्यक्रममा राख्नु पर्यो। जनकको उपदेश होइन, हाम्रा जनक हाम्रै मिथिलाका होइन विधेय नरेश थिए। संसारमा उनको उपदेश कसैले जित्न सक्दैन, त्यो किन नेपालको पाठ्यमा पढाइँदैन त अहिलेसम्म? मैले त लिखित माग गरेको छु। यो कति ठाउँमा म शिक्षा आयोगमा पनि बसेँ, तर यो कुरा सुनवाई भएन। अब नेपालमा नेपाली विभूति हुन् नि यिनीहरू त, बुद्धदेखि बुद्ध भनौँ, जनक भनौँ, पृथ्वीनारायण शाह भनौँ, यिनको उपदेश पाठ्यक्रममा जहिलेसम्म राखिँदैन पृथ्वीनारायण शाह नेपालमा जन्मेका मात्रै भनेर अर्थ छैन। बुद्ध नेपालमा जन्मेका हुन् भनेर मात्रै के अर्थ? बुद्ध नेपालमा जन्मेका त हुँदै हुन् नि, कसले होइन भनेर नभन्ने मान्छे को छ त्यो हाम्रो अगाडि ल्याओस् त। त्यो खालि खालका गर्ने होइन, एउटा प्रोपेगन्डा क्या त्यो भयो। त्यस कारणले उनको चरित्र, उनको उपदेश पाठ्यक्रममा शिक्षाको रूपमा जानु पर्यो। त्यो नेपाल शान्ति पनि हुन्छ, मान्छेमा चेतना पनि विकास हुन्छ, राष्ट्रियता र धर्म संस्कृतिमा पनि उहाँको हुन्छ।
प्रवर्धन हुन्छ। अब यो हाम्रो फागु पूर्णिमाकै सन्दर्भ छ।
हजुर हजुर।
फागु पूर्णिमा सँगसँगै नेपालमा पर्वहरूको एउटा श्रृङ्खला सुरु हुन्छ भनिन्छ। यो फागु पूर्णिमा अरू नेपाली हिन्दू धर्म संस्कृति परम्परासँग कहाँ कहाँ जोडिन्छ र यसको व्यापकताको कुरा गर्दाखेरि कहाँ कहाँ मनाइन्छ यो पर्व?
अब यस्तो छ होइन, नेपालमा सबै ठाउँमा नै मनाइन्छ लगभग आफ्नो आफ्नो ढङ्गले। जस्तो अब हामी साना हुँदाखेरिको के अनुभव भने यो अहिले जस्तो यो रङ पिचकारी गर्ने हाम्रो पहाडतिर चाहिँ चलन थिएन। फागु सागु अबिर सबिर यसो दल्ने, अझ त्यहाँ त अबिरै पनि पाइन्छ नि पहाडतिर, ठाउँ ठाउँमा त बोटै हुन्छ, त्यो झिकेर पनि रातो यसो दल्ने खेल्ने यस्तो चलन। अब अनि गीत गाउने है, अब खास गरी हाम्रो पश्चिमाञ्चल विशेष देख्छु म, कर्णाली अञ्चलदेखि लिएर अब ठुल्ठुलो होलीको बेलामा गाउने गीतहरू गीत गाएर अब कति ठाउँमा चाहिँ एक ठाउँमा मेला पनि हुने यस्तो खालको परम्परा थियो।
पश्चिमतिर
अब तराईमा चाहिँ पहिलेदेखि नै के हो भने विशेष त्यो रङ ऊ पनि खेल्ने, फागु पनि खेल्ने, माने अबिरहरू पनि खेल्ने, रङ पनि खेल्ने। अब त्यहीको रूपान्तर त हो नि, फागुमा धुलो भयो होइन, रङको धुलो भयो, अब त्यसलाई पानी हालेर त्यो झोल पारेपछि त्यही हो।
रङ बनायो,
अब त्यसलाई कुन गर्ने भन्दाखेरि खेल्नुपर्ने वास्ता फागु हो, यसलाई होली पूर्णिमा, यसको अर्को नाम फागु पूर्णिमा पनि हो। त्यही भएर फागु भनेको यो अब भनौँ रङको पर्व, त धुलो रङ खेल्ने, किनभने होलिकाको यो दहन
दहनपछिको विजय उत्सव।
विजय उत्सव हाम्रो पहाडमा चाहिँ, पहाडी क्षेत्रमा चाहिँ फेरि होलिकालाई दहन गर्नुभन्दा पहिल्यै खेल्ने, त जे पनि त्यो एउटा प्रतीक चाहिँ के भने होलिकाको जुन खरानी भन्छ नि, त्यो खरानीलाई अलिकति खरानी मात्रै राम्रो बनाएर रङ हालेर राम्रो बनाएर त्यो अनि खेलेको हो कि, त्यो परम्परा हो। अब खास गरी तराईतिर त व्यापक रूपमा खेलिन्थ्यो। अझ यो मात्रै होइन, रङ मात्रै होइन, अझ अरू पनि खेलिन्छ यहाँ। त्यो कहिले हिलोले पनि खेल्ने चलन छ तराईतिर ठाउँ ठाउँमा नि हिलो, अब एक दिन रङ खेल्यो भने अर्को दिन हिलो खेल्ने। भारततिर हेऱ्यो भने कहिले लट्ठीले होली खेल्ने, कहिले फुलले होली खेल्ने, कहिले अरू किसिमको खेल्ने, यी त अनेक विविधताहरू छन्। किनकि ज्यादै लामो पर्व, प्राचीन पर्व पनि हो। किनभने अब उहाँ प्रहलाददेखिको कथा जोडिया छ होइन।
100 करोड वर्ष अगाडिको कुरा भइरहेछ।
त्यो भनेको त्यहाँदेखिको परम्परा, अब त्यो कति परिमार्जित, कति परिवर्तन, कति परिवर्धित हुँदै आयो होला।
अब यो परिमार्जन र परिवर्तित भएर आउँदाखेरि चाहिँ नेपालको सन्दर्भमा अथवा हिन्दू नेपालकै समाजमा उभिएर हेरौँ न, यो कुन शासकको पालादेखि यो अलिकति परिमार्जित भयो, अलिकति विस्तृत भयो भनेर हेरौँ नि, केही देखिन्छ त्यस्तो इतिहासमा हेर्दा?
त्यस्तो अब यो त धेरै कुराहरू मल्लकालमा धेरै कुराहरू चाहिँ परिवर्तित भएका छन् है। किन मल्ल राजाहरू यस्ता कुरामा अलि अग्रगामी नै थिए होइन, उनीहरू आफै पनि सहभागी हुन्थे होइन। गाई
किन धेरै परम्परा गाई जात्रा लगायतका परम्पराहरू
जात्राको परम्परा, होलिका, यी धेरै कुराहरू त्यस बेलामा भए। फेरि अर्को कुरा के छ भने त्यति बेलाको इतिहास हामीसँग छ नि, पहिलाको छ हामीसँग छैन धेरै। त्यसले गर्दाखेरि पहिलाको हामी त्यसलाई भन्न उयो किंवदन्ती अथवा पौराणिक कथा भयो।
किंवदन्ती भयो, त्यो चाहिँ धार्मिक पौराणिक कुरा मात्रै भए।
हुन त पौराणिक पनि के हो भने पौराणिक सत्य नै हो त्यो होइन। पौराणिक कथा भए पनि पुराणमा जब लेखियो भने त्यो बिल्कुल नभएको कुरा लेख्दै लेखिँदैन है। तर जुन इतिहास भन्छन् आजभोलिका मान्छेले
धर्ममा उभिएर विद्वानहरूले लेखेको कुरा भए।
अब भए त्यो पनि त्यो आज लेखेको कुरा होइन, हजारौँ वर्ष पहिले लेखिएको शास्त्रमा लेखिएको छ, पुराणमा मात्र होइन, पुराणहरूमा लेखियो कथाको रूपमा। त्यसलाई फेरि यसलाई चाहिँ अब होली पूर्णिमा कसरी मनाउने, के मनाउने, चिरदाह कसरी गर्ने होइन, चिर उत्थान कसरी गर्ने भनेर त फेरि शास्त्रहरू लेखेको, त्यो पनि हजारौँ वर्ष पहिले लेखियो नि त।
शास्त्रमा छ।
भन्दाखेरि त त्यो कति वर्ष पुरानो, कति वर्ष पुरानो। इन्द्र जात्राको परम्परा गर्ने हो भने कैयौँ हजार वर्ष पुरानो इन्द्र जात्राको परम्परा रहेछ। इन्द्र जात्राको परम्परा र यो होलीको परम्पराबाट हाम्रो पूर्वीय समाजमा नाचगान सुरु भएको रहेछ। नाचगान कहिले सुरु भयो त भन्दाखेरि मानिसहरू इन्द्र जात्रा मनाउन जम्मा भए एक ठाउँमा, डौलीमा अथवा चौतारामा, अथवा होली खेल्न जम्मा भए। अब त्यो बेला कस्तो खालको मञ्च थियो भने चौतारो त थियो नि होइन, त्यो मान्छे एक ठाउँ जम्मा हुने ठाउँ थियो, पार्टी पौवा पक्कै थिए।
चौतारो पाटी पौवा
जम्मा भएपछि उनीहरू के हो भने अब एक दिन मात्र मनाइन्थ्यो, दुई चार दिनै मनाइन्थ्यो। मनाउँदाखेरि अनि त्यो बेला नाटक गर्ने, अनि नाटकको श्रृङ्खला सुरु भयो, नाटकहरूको निर्माणको प्रक्रिया सुरु भयो त्यहाँबाट, यो होलीबाट सुरु भयो।
मनोरञ्जनका श्रृङ्खलाहरू सुरु भए।
हामीले नाटकको इतिहास पढ्यौँ भने कहाँ पुग्छ भन्दाखेरि यसका सबभन्दा पहिला त प्रवर्तक स्वयं नाट्येश्वर महादेव भगवान शङ्कर पशुपतिनाथमा पुग्छ। अनि पछिल्लो कालमा त प्रहलादहरूसँग हिरण्यकश्यपको कथासँग जोडिएर पुग्छ। त्यसपछि गएर यी शास्त्र लेखेका भरतनाट्यमहरूले यस्ता कुराहरू लेखिदिए होइन। अनि नाटकको रचना सुरु भयो कहिले त भने मान्छेले त्यसमा लेख्न थाले। अब नाटक त पहिला मुखमुखले खेले नि, अभिनय गरे, कसैले प्रहलादको गरे, कसैले होलीको गरे, कसैले होइन अरू हिरण्यकश्यपको गरे होला, गर्दै गरे। अब त्यो अभिनय अलिखित अभिनयले भएन, लिखित पुस्तक, लिखित रचना चाहियो। अनि मान्छेले लिखित गर्न थाले। अनि त्यसलाई पद्यबद्ध पहिले लोक पद्यमा भए, लोक भजनको रूपमा आए। अब फेरि त्यसलाई लिखित पनि, लिखित लिपिबद्ध पनि गर्न थाले मान्छेले। अनि नाटकका अनेक हुन अहिले आधुनिक अत्याधुनिक सिनेमासम्म पनि त्यही यही होलीबाट सुरु भएर आजको सिनेमामा भएको हो। आजको सिनेमाको मूल रूप यो होली नै हो। होलीकै समयमा चाहिँ नाटक खेल्न लेख्न थालियो र त्यसको विकास हुँदै जाँदा अनेक प्रकार ठुल्ठुला नाटकका पुस्तक, महानाटक पनि लेखिए होइन। त्यसपछि गएर छोटा छोटा एकाङ्कीहरू पनि लेखिए। अब अहिलेका त अनेक किसिमका होइन जुन बने, यसको मूल आधार होली हो। होली र इन्द्र जात्राको बयान आउँछ शास्त्रमा।
अब लगभग हामी अन्त्य अन्त्यमा छौँ। समग्रमा विषय प्रवेश, समग्रमा हामीले नेपाली अथवा हिन्दू परम्परा यो वैदिक सनातन धर्मका सन्दर्भमा अलिकति बढी जोड्यौँ।
हजुर
तपाईँ लामो समयदेखि एक त पञ्चाङ्ग निर्णायक समिति, त्यसपछि आएर तत्कालीन राजदरबारभित्रको मूल पुरोहित राजगुरु र पछिल्लो समयमा राष्ट्रिय धर्मसभा नेपालको अध्यक्ष।
हजुर, नायब बडा गुरुजी हो। हजुर।
अब यो जस्तो अहिले चाहिँ राष्ट्रिय धर्मसभा नेपाल के का लागि र के गरिराखेको छ, के गर्नका लागि गठन गर्नुभयो अन्त्यमा यो समग्र धर्म संस्कृतिसँगै जोडिएको सन्दर्भ हो सर।
राष्ट्रिय धर्मसभा नेपाल के यो यसको सम्बन्ध पनि फेरि धर्मनिरपेक्षसँगै छ। नेपाल धर्मनिरपेक्ष घोषणा जब भयो त्यसपछि के लाग्यो भने धार्मिक संस्था एउटा आवश्यक छ। र मैले के भयो भने म नेपाल पञ्चायत निर्णायक अध्यक्ष हुँदा नेपाल सरकारले क्याबिनेटले मलाई एउटा यस्तो आदेश दियो। के आदेश दियो भने अब उपरान्त नेपालमा 11 महिनाको वर्ष हुन्छ है, क्यालेन्डर घटाएर चैत महिना लोप गरिदियो।
क्यालेन्डर घटाऊ, क्यालेन्डर घटाऊ।
11 महिनाको वर्षको आदेश मलाई क्याबिनेटले दियो र सारा सर्कुलर पनि गर्यो। म धर्म सङ्कटमा परेँ, अब के गर्ने, अब त्यस बेला भएका कुरा सबै नभनौँ, त्यसमा त्रासका कुरा आए, प्रलोभनका कुरा सबै आए। मलाई त्यो भने केही थिएन, अब यो त गर्न हुन्न, 11 महिनाको वर्ष संसारमा नभएको होइन, अब एकैचोटि फागुनमा पैसा कसरी ल्याउने होइन भनेपछि त्यसमा धेरै हामीले छलफल गऱ्यौँ। सबै ज्योतिषीहरूले साथ दिए, धर्मशास्त्रीहरूले पनि प्रायः सबैले करिब करिब 99% साथ दिनुभयो। अनि पञ्चाङ्गले ठुलो सभा धर्मसभा नै गर्यो र हामीले त्यो एउटा त सरकारको निर्णय उल्टायौँ, माने सरकारको निर्णय यो अस्वीकार्य छ, माने यो मान्य छैन, यो अव्यावहारिक हुन्छ, अशास्त्रीय हुन्छ भनेपछि सरकार पनि सहमत भयो। हामीले 12 महिनाको यथावत पात्रहरू निकाल्यौँ। तर यस्तो संस्था त चाहियो नि त, पञ्चाङ्ग निर्णय समितिमा त सधैँ अब त्यस्तो मान्छे नहुन सक्छ नि, भोलि त सरकारको आदेश जे भन्छ त्यो सरकार मान्ने पनि आउला। भनौँ धर्मसभा चाहिँ एउटा चाहिँ धार्मिक संस्था, धर्मको रक्षा गर्ने, धर्ममा कुनै यस्तो गलत निर्णय गर्ने त्यसलाई करेक्सन गराउन गर्ने, धार्मिक सङ्गठन गर्ने, धार्मिक जागरण गर्ने एउटा चाहिँ प्रयास हो।
करेक्सन गराउने
अब कतिसम्म सफल भने हामीले यो प्रयास गरे हो,
भनेपछि अनुसन्धान र उत्थानका लागि लागिराख्नु भएको छ।
लागिरहेको छ। र यस्तो खालको गलत खालको निर्णय सरकारबाट अथवा कुनै क्षेत्रबाट आयो भने त्यसलाई चाहिँ यो सत्य सही निर्णय भनेर हामी पञ्चाङ्गका कुरा पनि गर्ने, धर्मका कुरा गर्ने भनेर यो भएको हो। अब यसमा यथोचित सबैको साथ पनि भइरहेछ र स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, हाम्रो मान्यता त्यो हो।
हुन्छ, समय संवादको लागि धन्यवाद।
यहाँलाई हार्दिक साधुवाद र हाम्रा सम्पूर्ण श्रोता दर्शक महानुभावहरू र हाम्रो लोकप्रिय सञ्चार माध्यम सगरमाथा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद र होलीको शुभकामना सबैलाई।
हजुर दर्शकको नेक्स्ट टिभी च्याटको आजको समय सकियो। आज हामीले फागु पूर्णिमा होली विशेष विषय संवादमा प्राध्यापक डाक्टर माधव भट्टराईसँग संवाद गऱ्यौँ। होली पर्वको परम्परा समग्रमा नेपालको सनातन हिन्दू समाजमा कहिलेबाट सुरु भयो र यो समाजले कहिलेदेखि अङ्गीकार गर्यो, पछिल्लो समयमा पाश्चात्य संस्कृतिले यसलाई कसरी प्रभावित पारिराखेको छ र समग्र हिन्दू धर्मसँग जोडिएका परम्परा संस्कृतिको उत्थान र सम्वर्धन प्रवर्धन कसरी गर्न सकिन्छ लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर माधव भट्टराईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।